2079 सालको विजया दशमी पर्वको अवसरमा आज हाम्रो घिमिरे परिवारमा
मान्छे राम्रो राम्रो पर्ने
विजया दशमीको टीका लगाउने कार्यक्रम चलिरहेको छ।
मान्छे राम्रो राम्रो पर्ने छ फोटो खिच्न।
यतिखेर
अहिले म तिमीलाई
यस वर्षको विजय दशमीको सबैलाई हार्दिक। ए केटा, ए केटा, ए केटा, ए केटा।
हेमन्त, कस्तो लागेको छ तँलाई?
एकदमै।
रमाइलो छ? हाम्रो जेठो दाई, माइलो दाई, साइलो दाई लगायत हाम्रा छोराछोरीहरू पनि
आफूतिर फर्काएर म जान्छु भाइ।
निकै खुसीका साथ हाम्रो महत्त्वपूर्ण संस्कार संस्कृति दसैँ पर्वलाई
कतिका?
आएकी छन्। यो घरी कान्छी बुहारी र स्वर मिलाई मिलाई
हजुर, खुल्ला नहुने नि त।
यो मलाई
400 13वटा भयो,
10,000।
12
अन्त संसारको गराइदिनु होला।
यो हामीलाई
अब
500।
ल अब सुरु गरौँ क्या।
पैसाको उ भयो धन्दा भयो।
कारोबार आर्थिक कारोबारमै सीमित छ यतिखेर।
न
दाईहरू दक्षिणा बच्चा बच्चीलाई दक्षिणा दिने कार्यक्रममा व्यस्त हुनुहुन्छ।
ए छोराको त पर्व आए जस्तो।
यसले
हाम्रो माइली भाउजू, कविता भाउजू,
बडगाउँ व्यापार गर्नुहुन्छ।
उहाँ हाँस्नुभयो भने घरै उज्यालो हुन्छ। छोरी, जेठी छोरी।
आउनु नानीलाई।
हाम्रो बुवाले धेरै नबोल्न आग्रह गर्नुहुन्छ सभ्य भएर रहनको लागि।
नानीलाई पहिले जसलाई
एउटा एउटा लगाउनु, तिमी त्यहाँ बस।
अप्सनजीलाई पनि खिच्नु होला। अप्सनजीले फेरि मेरो भिडियो आएन भनेर गुनासो गर्नु।
ए हजुरलाई कसको अप्सनको भिडियो आइरहेको छ।
अप्सनको बढी पिर भयो त। अब यहाँ पालै छैन त, यहाँ राख्ने
निकै खुसियाली छन् बाबु नानीहरू, तर मौसमले पटक्कै साथ दिएको छैन।
अब त के हुन्न,
परिवारमै हामीहरू 18 जनाको यतिखेर हाम्रो परिवार दसैँ मनाउने क्रममा जुटिरहेको छ।
ल यहाँ बस है, पालै पालो बस। ल बस त्यहीँ बस, जाऊ त यहाँ बस, आकृति जाऊ,
तुलसी दाई बाबु नानीहरूलाई बसाइ व्यवस्थापनमा जुटिरहनु भएको छ।
यहाँ बस। खै सानो
अब साना नानी बाबुहरूलाई
अप्सनले चस्मा मिलाइरहेका सानो
टिका लगाइदिने कार्यक्रम रहेको छ।
सानैलाई पनि त्यहाँ बसाइदिनु न, बस्छ नि बस्नु
एउटा कसैको काखमा राख्नु, हेमन्तको काखमा राखिदियो।
बस्नु बगर टिकी टिकी लानु।
टोपी निकाल्दा कि राम्रो हुन्छ कि।
फटाफट आइदिनु।
खाने त होइन नि भाइ, यो त जमरा हो तिम्रो।
मेरो नखिच्नु होला।
केही हुन्न, कहाँ राम्रो हुन्न।
बाबुलाई जमरा खान नदेऊ, निकै ख्याल गर। जेठी दिदी आशिकाले भाइ आयन्सको व्यवस्था गर्दैछन्।
ए अङ्कल लाइभ हुनुहुन्छ क्या हो?
मान्छेले के थाहा कमले
त्यही भएर गर्न थालेको छु, राम्रो राम्रो नभए।
88वटा 100मा 12 भयो होइन, 12 सय भयो
दुई त बढी
बढी
कम हुन भएन।
तपाईँले त्यो
सबैभन्दा कम
ए छोरा सानो यो।
ए छोरो छोरो छोरो
ठिक छ, उसले मिलाइदियो कि उसले मिलाइदियो
नपोचिकन बस न, अलि अप्सन अलि सिधा भएर बस।
राम्रो
सानीले किन बोल्ने भन्छ।
यता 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 खै
सबजना टिकी लाउने,
लाउने ठुलो बाबाले।
टोपी लाउनु पर्छ कि यिनलाई त
ल यता फर्क,
अप्सन अप्सन लाइन मिलाएर बस, त्यहाँ लाइन भङ्ग नगर।
आजलाई यता फर्क।
यता हेर यता।
हो त्यहाँ अलि अलि फराकिलो भएर अलि एक्लै भएर अलि खुली भएर बस।
ए लाइट
यस्तो
होइन।
ल पर्खेर अहिले लाउँछ।
हेर त, तिम्रो टिका लगाइदिने बेला भएछ। तिमीलाई टिका लगाइदिने।
अब त्यो खेलाउन दिने हो भने सर, त्यही खेलाउन दिने हो भने मान्नु पर्छ।
त्यहीँ बस, त्यहीँ बस है। एक मात्रै ल छोरा, एक।
एक
मैले त यो बाबुलाई त
एक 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 दसैँमा त लाउनु पर्छ।
खै
आहा कति राम्रो। ल फर्केर है यता हेर।
हाम्रो ठुलो दाई र दुली भाउजूले बाबु नानीहरूलाई टिका लगाइदिँदै हुनुहुन्छ।
दिनु पख, अहिले पालै पालो होला है। पख, अहिले
आजको मौसम जतिसुकै प्रतिकूल भए पनि परिवार निकै खुसीका साथ
हजुर
हेर त मलाई कतेर यस्तै
टिका
उहाँ उसले
तिमी
लगाउने र टिका थाप्ने काममा व्यस्त छ।
दिँदैन दिए कि नै दिनलाई सबैले पैसा दिनुपर्ने, सबैले त दिन्नन्।
बस्न अप्ठ्यारो हुन्छ
तपाईँ यहाँ टिका लगाइदिनु।
दिनुपर्छ दसैँमा त अरू बिसको चाहियो भने
ए ल सानो यता चलेको
ए आहा आहा।
हेर हेर बाबु बाबु आहा।
थोरै लगाइदिनु पर्ने भएको छ।
सोच्ने खाने
धेरै धेरै कमाउँछ।
थोरै थोरै ल्याउनु। यता यता मिचेको बाबु सानो
बाबु तेजस
यो घरको यतिखेरको कान्छो आयन्स घिमिरे
होइन।
किन्न आउने
पनि पहिलो दसैँ टिका लगाएर
दाइले झगडा नगर्ने कोही पनि
मेरो कपाल नलुच्ने भनिदिनु न यो भाइलाई साथीलाई।
मनाइरहेका छन्। यिनी आशिका हुन्, निकै खुसी छन्, निकै खुसी छन्।
म आशिका घिमिरे।
राम्रो पनि अत्यन्तै राम्रो छन्।
हेमन्त यहाँ यसलाई टिका लगाइदिए,
ओहो आन्टीले फेरि मलाई आज।
हाम्रा बाबु नानी पटक्कै नराम्रा छैनन्।
छोरीले टिका लगाइदिए।
आकृति त झन् मुसुक्क
आकृति
यस्तो यसलाई यस्तो हटाउ, यसलाई यस्तो हटाउ त।
हाँस्छन्, दाँतै देखाएर हाँस्छन्। अप्सनको कुरै गर्न पर्दैन। अप्सनको त्यही अगाडि एउटा दाँत मात्रै बिग्रिएको हो।
हेमन्त
विवेक घिमिरे उहाँ टोपी ढल्काएर बसेको छ।
ल हाम्रो सबै के भनेको अब टाइम
ए हेर त आहा, अनि त्यो भाइको पैसा छ। ए जमरा खान्छ
ननिकाल।
यो भाइलाई छिटो छिटो टिका लगाइदिनु न, हिँड्न खोजे भाइ त उठेर।
तर मौसम
भाइको र ऊ अप्सन राख ल, भाइको र तिम्रो यहीँ राख।
भदौको झरी जस्तै निरन्तर रूपमा झरी लागिरहेको छ।
के लगाउँछु?
निकाल,
अप्सन रोक न,
पालो आउँदैछ है, पालो आउँदैछ।
छैन।
अप्सन यो त गइहाल्यो।